यो पूर्वाञ्चलमा प्रभु हामी ढोकामा छौँ झापा जिल्लामा पिता। अनि आज झापा जिल्लाका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरू मण्डली परिवार मिलेर ओ प्रभु तपाईँको नाउँलाई उचाल्ने मौका पाएका छौँ।
छौँ। यसरी नै यहाँ यो आयोजना मिलाउनु हुने तपाईँको आफ्ना प्रिय दाजुलाई प्रभु परमेश्वरले अझै प्रशस्त गरेर आशिष दिनुभएको होस्। जसले उहाँले आफ्नो दर्शन भिजन देख्नुभयो, त्यही अनुसार उहाँले यो कार्य सेट गर्नुभयो। आज साँच्चै नै हामी यहाँ धेरै।
चेयरम्यानज्यू र सम्पूर्ण झापा जिल्लाभरिमा रहनुभएका आदरणीय पास्टर गुरुबाहरू, गुरुआमाहरू, जवान भाइ बहिनीहरू, नानीहरू सबैलाई हाम्रो उद्धारकर्ता जीवित प्रभु येशू मसीहको नाम फेरि पनि न्यानो अभिवादन सबैलाई जय मसीह। साँच्चै नै हामीले प्रार्थनाको विषयमा अहिले सुनिसकेका छौँ र प्रार्थनाले ठुलो काम गर्दछ। प्रार्थनाबाट नै हाम्रो क्रिस्चियन जीवनको चाबी के नै प्रार्थना हो। त्यसकारण म यो प्रार्थना विषयमा जानुभन्दा अगाडि, योभन्दा अगाडि जब झापा जिल्लामा या पूर्व नेपालमा डिफेन्स आर्मीले सताइरहेको बेलामा झापा जिल्लाकै आयोजनामा उर्लाबारी हेब्रोन मण्डलीमा बृहत 3 दिने उपवास प्रार्थनाको आयोजना हामीले गर्यौँ। झापा जिल्लाको आयोजना सताइरहेको डिफेन्स आर्मीले यसलाई कसरी न्यूनीकरण गर्ने, यसबाट अब हामी कसरी बाँच्ने भन्ने विषयमा हामीले झापा जिल्ला इसाई समाजलाई त्यो जिम्मेवारी परमेश्वरले दिनुभयो र हामी त्यो जिम्मेवारीलाई बोध गर्दै परमेश्वरमा 3 दिने उपवास प्रार्थना हामीले गरेर हेब्रोन मण्डलीमा गऱ्यौँ। अनि हामीले त्यहाँ 3 दिनको उपवास प्रार्थनामा त्यहाँ हामीले बेलुका खाना खाएनौँ, जस्ट हामीले जुस मात्रै खायौँ। र कतिजनालाई धेरै गाह्रो पनि भयो 3 दिनको उपवास प्रार्थनामा पास्टरहरूलाई आउनलाई गाह्रो भयो। तर हामीलाई प्रभुले दर्शन दिनुभएको थियो, यो झापा जिल्लाबाट सुरुवात हुनुपर्छ यो उपवास प्रार्थना र पुरै नेपालमा र विशेष पूर्व नेपालमा सताइरहेको यो डिफेन्स आर्मीका सम्पूर्ण कार्ययोजनाहरू अब ध्वस्त हुनुपर्छ भनेर हामीले प्रार्थना गऱ्यौँ। नभन्दै त्यो 3 दिन उपवास प्रार्थना गरेको 2 महिनामा परमेश्वरले हामीलाई उत्तर दिनुभयो। आमेन। अनि के भयो, हामीले विराटनगरपट्टि फर्केर डिफेन्स आर्मीको लागि प्रार्थना गरेका थियौँ। यो एरेस्ट हुनुपर्छ, यो मारिनु हुँदैन र यसलाई पक्राउ खानुपर्छ, यसले एक दिन परमेश्वरको नाउँमा कन्फेस गर्नुपर्छ अनि प्रभु भनेर परमेश्वरलाई जिम्मा दिनु। यसले धेरै मण्डलीलाई सताएको छ, अगुवाजनहरूलाई सताएको छ, पूर्व नेपाललाई सताएको छ, नेपाललाई नै सताएको छ। यसकारण यसका कार्ययोजना सबै ध्वस्त हुनुपर्छ प्रभु भनेर हामीले प्रार्थना गरेका थियौँ। जसरी प्रार्थना गऱ्यौँ त्यसरी नै त्यो मान्छे यही झापामा आएर पक्राउ खायो। हालेलुया। र त्यसका सम्पूर्ण कार्ययोजना समाप्त भयो। र आज फेरि पनि अहिले हाम्रो नेपालमा अहिलेको नेपालको परिस्थितिमा एकदमै जटिल परिस्थितिमा परमेश्वरले झापा जिल्लामा रहनुभएका अग्रजहरूलाई नेपालको लागि प्रार्थना गर्नुपर्छ भन्ने यो दर्शन दिनुभयो। यसको लागि विशेष धन्यवाद छ। र अब हामी प्रार्थनाले ठुलो काम गर्छ र हामीले वचन त सुनिसकेका छौँ। म एउटै खण्डमा पढेर अब हामी प्रार्थनालाई अगाडि बढाउनेछौँ। म यहाँको माझमा यशायाहको पुस्तक 58 अध्यायको 6 पदलाई पढ्न चाहन्छु। यशायाह च्याप्टर 58 भर्स 6, अन्यायको बन्धन फुकाल्नु, जुवाको डोरी फुकाल्नु, अत्याचारमा परेकालाई मुक्त गराउनु, हरेक जुवा भाँचिदिनु, मैले चुनेको किसिमको उपवास यही होइन र? आमेन। र यो जुवा अत्याचार शैतानले गरिरहेको छ र नेपाल देशमा हाम्रा नेपालका अग्रजहरू जो चाहिँ सरकारमा बसेकाहरू, राजनीतिक नेताहरू, राजनीतिक दलहरूदेखि लिएर सम्पूर्ण नेपाल अधिराज्यभरि नै त्यो एकदमै अहिलेको स्थितिमा नाजुक स्थिति आइरहेको छ। यसकारण यी सबैको सद्बुद्धि सज्ञान पलाओस्, दुष्ट विचार दुष्ट कुविचारहरू त्यागियोस् भनेर अब हामी प्रार्थना गर्दैछौँ। यो झापाबाट गरेको प्रार्थना स्वर्गमा सुनाइ हुनेछ। दुष्टका बन्धनहरू, दुष्टका डोरीहरू, दुष्टका जुवाहरू टुक्रा टुक्रा भएर भाँचिनेछ। आमेन। र यसको उत्तर हामीले पाउनेछौँ। यसको उत्तर हामीले पाउनेछौँ। अघि हाम्रो गुरुबाले भनिसक्नु भएको छ, उत्तर हामीले पाउनेछौँ। मत्तीको पुस्तक 7:7 भन्छ, माग तिमीले पाउनेछ, खोज तिमीले भेटाउँछ, घोच्याऊ तिमीहरूले उघार्छ। कसको बाउला माछा माग्दा साँप दिने, कसको बुवाला रोटी माग्दा ढुङ्गा दिने? हाम्रा परमेश्वर जीवित परमेश्वर हुन्छ। हामीले गरेको प्रार्थना परमेश्वरमा सुनाइ हुन्छ, त्यो उत्तर हामीमा पक्का हुनेछ। आमेन। र प्रार्थना चाहिँ यस्तो हो, प्रार्थना चाहिँ विश्वासद्वारा माग्नुपर्छ। प्रार्थना चाहिँ यसै सिम्पल तरिकाले प्रार्थना गरेर हुँदैन। विश्वास हामीले जे गर्छौँ, मलाई यो पक्का एउटा विश्वास छ, 40 दिन 40 रात धुलाबारीमा झापामा हामीले नेपालको मेरो जब सुरुवात नेपालमा सुरुवात भयो मेरो मिनिस्ट्री, 40 दिन 40 उपवास प्रार्थना गऱ्यौँ। अनि 10 जना हामी बसेका थियौँ, सरी छजना हामी बसेका थियौँ। छजनामा एकजना भाइ 10 दिन केही नखाँदाखेरि, पास्टर बुवा म मरे पनि मर्छु, बरु मलाई मर्नु बेस छ, म बाँच्न चाहन्न, मलाई निकालिदिनुहोस्, जेसुकै होस् भन्नुभयो उहाँले। अनि उहाँलाई हामीले निकाल्यौँ। के गर्नु, मर्नुभन्दा बौलाउनु बेस भन्छ नि, उहाँलाई हामीले निकाल्यौँ। अनि उहाँलाई निकालेपछि अब 10 दिन लाग्यो, अब 11 दिनमा के गर्ने होला, हामीलाई पनि त्यो आत्माले पक्रियो। अब बिस्तारै बिस्तारै हाम्रो प्रार्थना उपवास चाहिँ कमजोर हुँदै जान्छ। अनि एक प्रभुले भन्नुभयो 1 बजीबाट अब प्रार्थना सेवा सुरु गर। हामीले 1 बजीबाट प्रार्थना सेवा सुरु गऱ्यौँ। प्रभुलाई महिमा होस्। भोक प्यास भने कता गयो थाहा भएन। 40 दिनमा त भात खाने बिर्सिसकेको थियो, 40 दिनमा। अनि त्यहाँ मारवाडीहरू आउनुहुन्थ्यो, फलफुलहरू लिएर, अनि एप्पलहरू लिएर आउनुहुन्थ्यो। यहाँ उपवास बसेका छन् रुममा, को हो त यहाँ चुस्टुक्क चुस्टुक्क दारी पनि काटेको थियो, जुङ्गाहरू पलाएको थियो चाइनिज जस्तै, अनि रातो र रातो भइरहेको थियो। मान्छेले अरे यिनीहरू भात नखाएको हो नि, हो खाना खाएका छैन उनीहरूले। अरे खाना नखाँदा भात जस्तो मान्छे। हेर्नुहोस्, परमेश्वरको आत्माले परमेश्वरले जीवित पार्नुहुन्छ। हालेलुया। परमेश्वरको मुखबाट निस्केको वचनले 1 बजीबाट जब हामी उपवास प्रार्थना प्रभुसँग सम्बन्धित हुन्थ्यो, अचम्म प्रकारले 40 दिनको उपवास विषय विजय भयो। यसै कारण आज यहाँ डायबिटिज पेसेन्ट भए पनि, जसोसुकै बिमार भए तापनि आज एक दिनको उपवास प्रार्थनामा परमेश्वरले अद्भुत काम गर्नुहुनेछ। आमेन। यो त एक दिनको सुरुवात मात्रै हो। अब एक दिन हुँदै हाम्रो जोइल पास्टर जोइल भनेपछि अब एक दिन हुँदै अब हुँदै जान्छ, 2 दिन, अनि 1.5 दिन, अनि 3 दिन, 7 दिन, 21 दिन, 40 दिन हुँदै जान्छ। आमेन। र पूर्व नेपालबाट सरेको आगो पश्चिमसम्म पुग्नुपर्छ। हालेलुया। आउनुहोस्, अब हामी प्रार्थना विषयपट्टि जान्छौँ। मलाई दिएको प्रार्थना विषयहरू केही छ र यो प्रार्थना विषयको निम्ति यहाँलाई यो प्रार्थना विषय म दुईटा तिनवटा भनेको छु। यहाँलाई अब सबैको नाम पुकार्नलाई गाह्रो हुन्छ, जसलाई अगुवाई हुन्छ तपाईँले आत्माबाट यसको अन्त गरिदिनु होला है, आत्माबाट एकदमै जसलाई अगुवाई हुन्छ अन्तिममा, किनभने प्रार्थना फेरि हामीले धेरै विषयहरू 70वटा विषय प्रार्थना गर्नुपर्नेछ। त्यस कारणले हामीले एकदमै लामो तरिकाले गयो भने पनि गाह्रो हुन्छ, परमेश्वरमा सुनाइ हुन्छ। त्यस कारण ठक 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 यहाँले गर्नुको लागि अनुरोध छु। जसलाई अगुवाई हुन्छ तपाईँलाई महिमा भएको छ म प्रार्थना गर्छु। धन्यवाद तपाईँलाई महिमा सबै कुराको निम्ति हजुरलाई धन्यवाद दिन्छु। सबै धन्यवाद। हालेलुया। Praise God.
धन्यवाद प्रभु, तपाईँ महान जीवित परमेश्वर, फेरि पनि हामी धन्यवाद दिन्छौँ।
Praise God. Hallelujah.
प्रभु, आज हामीले सुनेका छौँ घरको बाबा चाहिँ मेन हो भनेर। प्रभु, घरको खम्बाहरू ढल्नु हुँदैन।
Oh, hallelujah.
दाजुभाइ समाजले गरेको यो प्रार्थनाको लिस्ट मैले पाएको छु। मैले कस्तो प्रकारको प्रार्थना अगुवाई गर्ने होला, उहाँहरूले मलाई के लेखेर दिन्छ होला भनेर जिज्ञासा लागिरहेको थियो। भाइ जोएलले आउने बित्तिकै ढोकामा मलाई दिनुभयो। ठ्याक्कै त्यही समुदायमा काम गर्ने भएको कारणले विषय चाहिँ त्यही समुदायसँग मिल्ने जस्तै बनाएर दिएको जस्तो लाग्यो, ठ्याक्कै त्यस्तै रहेछ। र हामी त्यही विविध विषयमा प्रार्थना गर्नेछौँ। यो समय हामीले बाबुहरूको निम्ति प्रार्थना गऱ्यौँ, आमाहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ, होइन? अनि हामीले हाम्रा पास्टर गुरुबाको निम्ति प्रार्थना गऱ्यौँ यहाँ बसेर। अब हामी जवान भाइ बहिनीहरूको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ? तपाईँलाई थाहा छ, जवान भाइ बहिनी भन्नु बित्तिकै म एउटा संस्थामा कार्यरत छु। त्यो कुरालाई म अहिले प्रार्थनामा छाउँछु। सायद तपाईँहरूले त्यो कुरामा पहिलादेखि नै प्रार्थना गरिराख्नु भएको होला भन्ने मलाई विश्वास छ। आउनुहोस्, हामी यो सरासरी प्रार्थनामा जाउँ। जवानहरूले आफ्नो जीवनमा परमेश्वरलाई समर्पण गर्न सकोस् भनेर पहिलो विषय प्रार्थना गरौँ। मैले भने पहिलो कुरा, जवानहरूले आफ्नो जीवनमा परमेश्वरलाई जीवन परमेश्वरलाई समर्पण गर्न सकोस् भनेर प्रार्थना गरौँ। सेकेन्ड, जवानहरूले हरेक पापबाट बाँचेर परमेश्वरको महिमा गर्न सकोस् भनेर प्रार्थना गरौँ। आउनुहोस्, यो दुईटा हामी प्रार्थना गरौँ। म भन्दै गर्छु, तपाईँ प्रार्थना गर्दै गर्नु।
पहिलो कुरा, तपाईँ प्रार्थनामा बस्नुहोस्। जवानहरूले आफ्नो जीवनमा परमेश्वरलाई समर्पण गर्न सकोस् जीवन। दोस्रो कुरा, जवानहरूले हरेक पापबाट बाँचेर परमेश्वरको महिमा गर्न सकोस्। हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। यस समयमा, अहिलेको समयमा हाम्रो जवान भाइ बहिनीहरूलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। ओ प्रभु, हामी प्रार्थना गर्दै भाइ बहिनीहरूले हो सबै अभिलाषाबाट फर्केर उनीहरूको जीवनलाई तपाईँ परमेश्वरमा समर्पण गर्न सकोस्। सेकेन्डली, तपाईँले पापबाट बाँचेर उनीहरूले तपाईँको महिमा गर्न सकोस्। हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईँ जिउँदो प्रभुसँग हामी प्रार्थना गर्छौँ। अहिलेका जवान भाइ बहिनीहरू धेरै कुराको लतमा फँसेका छन्। हामी तपाईँ प्रभुसँग प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ, त्यस्ता कुराबाट छुटकारा दिइकन हाम्रो उनीहरूको जीवनबाट तपाईँको महिमा आउन सकोस्। हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईँसँग बिन्ती गर्छौँ, हाम्रो जवान भाइ बहिनीले हरेक पापबाट छुटकारा पाइकन उनीहरूको जीवनबाट तपाईँको महिमा आउन सकोस्। हामी प्रार्थना गर्छौँ।
प्रार्थना गर्छौँ तपाईँ परमेश्वरसँग। लाइन बहिनी छ, तपाईँ प्रार्थनामा बस्ने ठाउँ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। भगवान्ले जवानहरूको निम्ति हामीले प्रार्थना गरेँ। हाम्रो जवान भाइ बहिनीहरूलाई प्रभु संसारको हरेक कुराहरूबाट छुटकारा दिनुहोस् र उनीहरूको जीवनबाट तपाईँको महिमा हुन सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँ जिउँदो परमेश्वरसँग हामीले प्रार्थना गरिरहेका छौँ। अहिलेको समयमा हाम्रो जवान भाइ बहिनी धेरै कुराहरूबाट पछि परेका छन्। ओ प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, उनीहरूलाई अघि बढाउनु, उनीहरूको जीवनबाट तपाईँको महिमा हुन होस्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँसँग बिन्ती गर्छौँ कि हाम्रो भाइ बहिनीलाई पापको कुराबाट छुटकारा दिनुहोस्, ताकि उनीहरूको जीवनबाट तपाईँको महिमा भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँ जिउँदो प्रभुसँग हामी बिन्ती अनि प्रार्थना गर्छौँ। ओ प्रभु, धन्यवाद। तपाईँ परमेश्वर, thank you lord. तपाईँसँग हामी बिन्ती अनि प्रार्थना गरेको हामी प्रार्थना सुन्नुहुन्छ। धन्यवाद। येशूको नाममा हामी प्रार्थना, म येशूको नाममा। दाजुभाइको तर्फबाट यस प्रार्थनाको आमेन गरिदिनुहोस्। कसैलाई अगुवाई हुन्छ? Thank you.
परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिँदछु। विशेष गरिकन अहिले हामीले जुन चाहिँ प्रार्थनाका कुराहरू तपाईँको अगाडि राखेका छौँ प्रभु, विशेष गरिकन यी जवानहरूलाई तपाईँको डर राखेर तपाईँको लागि जिउनको लागि, तपाईँको महिमा गर्नको लागि, तपाईँको राज्यको लागि र प्रभुजी आज्ञा पालन गर्दै तपाईँको अगाडि बढ्नको लागि, तपाईँको साथमा रहनको लागि, तपाईँको लागि जिउनको लागि तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् अनि म बिन्ती प्रार्थना चढाउँछु।
Yes प्रभु।
हाम्रो सम्पूर्ण जवानहरूलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले लिनुहोस्, उनीहरूको जीवनमा काम गर्नुहोस्, उनीहरूको सम्पूर्ण भविष्यको योजनाहरूमा तपाईँले काम गर्नुहोस् अनि बिन्ती प्रार्थना चढाउँदछु। उनीहरूले जे कुराहरू आफ्नो इच्छामा राखेका छन् ती इच्छा भन्दा पनि अघि तपाईँको इच्छालाई राख्नलाई सहायता गर्नुहोस् प्रभु।
Yes प्रभु।
तपाईँको महिमा गर्नको लागि यी जवानहरूलाई अगुवाई गर्नुहोस्। प्रार्थना गर्छौँ येशू प्रभु नाममा।
लाइनै छैन हामीसँग है, बन्दैछ, एकछिन पर्खाउँदै सुन्दैन फेरि कराउनु। हजुर, यो पनि नदेखिँदो रहेछ, सुनिँदैन नि फेरि, सबैले सुनेको राम्रो। टाइम लाग्ने हो उज्जवल सर, टाइम लाग्छ
जोडले कराउँदै गर्नु,
हो? कराउनु
बुढो मान्छेलाई कराउनु नलगाउनु, म कराउँछु। हुन्छ, हामी दुईजना नै यहाँ छौँ, सुन्दै हुनुहुन्छ? हुन्छ, हामीलाई त देख्नुहुन्छ नि? हुन्छ, त्यसो भएदेखि हामीहरू जवानहरू असल आराधक बन्न सकोस् भनिकन हामीहरू प्रार्थना गर्नेछौँ। जवानहरू असल आराधक बन्न सकोस् भनिकन हामी प्रार्थना गर्नेछौँ। साथसाथै व्यभिचार जस्ता घिनलाग्दो पापबाट हाम्रो जवानहरू बचोस्। अनि यहाँ पछाडिबाट लेखेको छ जस्तो इन्टरनेट अश्लीलताहरू, अश्लील चित्रहरू। अनि धेरैवटा समयमा अघि उहाँ र म बसेर कुरा गर्दै थियौँ कि विभिन्न कुराहरू छ जुन चाहिँ कुरोले चाहिँ अहिले जवानहरूलाई तानिराखेको छ। मोबाइल फोनमा भएका घिनलाग्दा कुराहरू, अश्लीलताहरू अनि त्यस्तै गरिकन व्यभिचार जस्ता पापहरूबाट हाम्रो जवानहरू बाँच्न सकोस्। दुईवटा हामीले भनेछौँ, जवानहरू असल आराधक बन्न सकोस् अनि अर्को चाहिँ व्यभिचार जस्ता घिनलाग्दो पापबाट हाम्रो जवानहरू बाँच्न सकोस् भनिकन हामी प्रार्थना गर्नेछौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ जोरसँगले। हालेलुया। जवानहरूको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वर ओ जवानहरूलाई असल आराधकहरू बन्न सकोस् भनेर हामी तपाईँ प्रार्थना गर्छौँ। हाम्रो जवानहरू घिनलाग्दो कुराहरूबाट छुटकारा दिनुहोस् भनेर हामी तपाईँ सुन्दर प्रभु प्रार्थना गर्छौँ। ओ पिता, हामी तपाईँसँग बिन्ती गर्छौँ, जवानहरूलाई एकदमै सहायता गर्दोस् हामी प्रार्थना गर्छौँ। ओ प्रभु, तपाईँ परमेश्वरले सधैँमा हाम्रो जवानहरूलाई सधैँ सहायता गर्नुभयो। सधैँ दोस्रो कुरा चाहिँ हाम्रो जवानहरूलाई सबै व्यभिचार पापको कुराहरूमा छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हो प्रभु, तपाईँको धन्यवाद। तपाईँको बिन्ती गर्छौँ, किनभने प्रभुसँग प्रार्थना सुन्नु हो धन्यवाद। येशू तपाईँको नाममा। हालेलुया। प्रभुलाई हामी दुईवटा विषयमा तपाईँसँग प्रार्थना गरेका छौँ। तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। हाम्रो जवानहरूलाई तपाईँको आराधना गर्ने आराधकहरू बनाउनुहोस्। दोस्रो कुरा चाहिँ उनीहरूलाई व्यभिचार जस्तो कुराहरूबाट अलग गरिदिनुहोस्, छुटकारा दिनुहोस्। अहिले इन्टरनेटको कुराहरू, फेसबुकको कुराहरू धेरै जवान भाइ बहिनी अश्लील कुराहरू हेरेर संसारको कुरालाई खिचिरहेको छ। प्रभु, हामी प्रार्थना गर्छौँ, यस्तो कुराबाट हाम्रो जवान भाइ बहिनीलाई छुटकारा दिनुहोस्। हामीले प्रार्थना गरेका छौँ, हामी विश्वास गर्छौँ प्रभु, हामीले तपाईँको अगाडि रहेको निम्ति प्रार्थना तपाईँ सुन्नुभएको तपाईँलाई धन्यवाद। बिन्ती प्रार्थना येशू तपाईँको नाममा। हामी अर्को प्रार्थनामा जानेछौँ। समलिङ्गी हुनबाट हाम्रा जवानहरू बाँचोस् अनि जवानहरूले र किशोरीहरूले आफ्नो कुमारित्व